मालसेप्रो चढ्ने टावर। खै बाहुन त आएन त नि।
डोरी चुडिन्छ है, डोरी चुडिन्छ।
ए भित्र नपसौँ है, भित्र नपसौँ है।
अगाडिको बसौँ है, बसौँ।
साल्पा सिलिचुङबाट लिएर आएको यो ढुङ्गा माटो र पानी लिएर अहिले चाहिँ हामी यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि शिलान्यास गर्ने कार्यक्रम रहेको छ र अहिले यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास गर्नका लागि यो चाहिँ उल्टो भयो क्या,
अगाडिको चाहिँ बस्ने बेला
अगाडिको बसौँ है,
नानाहरू उल्टो भयो क्या।
बस्दाखेरि हुँदैन रहेछ नि त।
यो त साइड साइड त्यस्तो जोडेको अरे कि पूर्वपट्टि फर्किनु पर्ने।
क्यामेरामा त्यसो त मोबाइलमा त्यसो त वरिपरि।
यति बेला भने हामी शिलान्यास कार्यक्रम अब लागिरहेको छ। उल्टो भइहाल्यो नि। कार्यक्रम त नदेखिने रहेछ। भएर बसौँ है सर, बसौँ बसौँ बसौँ। ए अगाडि नजाउँ न हौ, ए अगाडि नजाउँ न हौ साथी हौ। ए यो डोरी त यार भएन नि, के कहाँ पुग्यो त? त्यसो नगर न हौ। साल्पा सिलिटुङको ढुङ्गा माटो पानी।
यति धेरै हुनुहुन्छ यहाँनिर सबैजना। र यस्तो भिडमा यहाँनिर देख्न सक्नुहुन्छ।
ल यति बेला चाहिँ उपमेयर अनिता बेगाज्यू पनि यति बेला चेपा भिडेको अवस्थामा। प्याराग्लाइडिङबाट यति पुष्पारोहण भइरहेको छ। दर्शकवृन्द, यति बेला चाहिँ प्याराग्लाइडिङबाट यतिखेर चाहिँ पुष्प यतिखेर चाहिँ फुल वर्षाउने काम भइरहेका छ। देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ ल
दर्शक, अहिले हामी धरान वार्ड नम्बर 20 मा छौँ र वार्ड नम्बर 20 मा आज विशेष दिन रहेको छ। यो प्याराग्लाइडिङ अहिले उडिरहेको छ। जम्मा दुईटा प्याराग्लाइडिङ रहेको छ। यो प्याराग्लाइडिङबाट चाहिँ पुष्प वर्षा भइरहेको थियो र अहिले सकिरहेको छ। यहाँ पुरा राउन्डिङ चक्कर मारिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु, किनकि यो ऐतिहासिक रूपमा धरान वार्ड नम्बर 20 मा चिन्डे डाँडामा आज सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यास गर्ने कार्यक्रम रहेको थियो र अत्यधिक मात्रामा जनसहभागिता रहेको छ। र यहाँ दुईटा प्यारासुटले माथिबाट पुष्प वर्षा चाहिँ गरिरहनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु भने आज विशेष गरी ड्रोनहरू पनि आजको यो आकाशमा अत्यन्तै हामी देख्न सक्छौँ। र ड्रोनहरू चाहिँ विशेष गरी चाहिँ आजको दिन 18वटा ड्रोनहरू चाहिँ प्रयोग गरिएको भन्ने कुरा जानकारी म गराउन चाहन्छु। अत्यन्तै यो उद्घाटन लागि शिलान्यासको कार्यक्रम सकिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर एकदमै र यो अहिले जुन यो उडिरहेको प्याराग्लाइडिङ छ, यो उडिरहेको प्याराग्लाइडिङलाई चाहिँ यहाँनिर ल्यान्डिङ नगरिकन सिधै उता कोसी लाने भन्ने कुरा अघि जानकारी हामीले गराउनु भएको थियो। यहीँ राउन्ड गर्दै हुनुहुन्छ, अब के छ कसो छ, मैले कहाँ ल्यान्ड गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन।
सदस्य पनि हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु समाला राईज्यू। र अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा विभिन्न परियोजनाका डिजाइनर आदरणीय श्री गोपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष दत्त कुमार लिम्बू मामा कहाँ हुनुहुन्छ? एकपल्ट स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दत्त कुमार लिम्बू मामा, दत्त कुमार लिम्बूज्यूलाई चाहिँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन चाहिँ हाम्रो गोपाल सरलाई हस्तान्तरण गर्दछु।
प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म गोपाल राई, अहिले ज्येष्ठ नागरिक पार्कको डिजाइन र प्रोजेक्ट म्यानेज गर्दैछु र आज म यहाँ तपाईँहरूलाई छोटो हामी अब कसरी बढ्ने सम्भावना छ र हामी कस्तो गर्दैछौँ भन्ने कुरामा हल्का एउटा पिक्चर गराउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो एउटा अब यो काम सुरु हुने भएपछि सबैलाई जानकारी चाहिन्छ, के हुँदैछ कसो हुँदैछ, अझै दाताहरू आउनु सक्नुहुन्छ, अझै बुझ्न चाहनेहरू आउनुहुन्छ। त्यसको लागि हामीले तल हाम्रो ग्रिन टी नजिक एउटा सम्पर्क कार्यालय राख्ने योजना पनि गर्दैछौँ र प्रमुख कार्यालय यहीँ हुन्छ र तल सम्पर्क कार्यालयमा आएर हजुरहरूले सम्पूर्ण जानकारी लिएपछि माथि आउन सक्नुहुन्छ, हजुरलाई सहज हुन्छ र सम्पूर्ण देश विदेश संसारभर फिजिनु भएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ सहयोग गर्न चाहेमा, बुझ्न चाहेमा चाहिँ सम्पर्क कार्यालय जानकारी दिने हामी त्यो गर्ने सोचमा छौँ। र अर्को हाम्रो अर्को तयारीमा चाहिँ हामी फर्स्ट फेज तयारीमा चाहिँ हामी सम्पूर्ण हाम्रो नेपालमा हुनुभएको सम्पूर्ण महान एकदमै अनुभवी र अहिलेको लेटेस्ट टेक्नोलोजी र पुरानो तरिकाबाट जुन मूर्ति बनाउँदै आउनुभएको मूर्तिकार हुनुहुन्छ, उहाँहरू को कोले भ्याउनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग बसेर हामी एक दिने ठुलो छलफल गर्नेछौँ। यहाँ आएर ठाउँ हेरेर त्यसपछि हामी छलफल गरेर त्यो निष्कर्षमा निस्केर चाहिँ हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने अर्को प्लान पनि हामी तयारी गर्दैछौँ। र त्यसपछि हामी अर्को फेजमा हाम्रो यहाँ बनिने मूर्तिको लागि स्वरूप कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, त्यसको वेशभूषा कस्तो हुन्छ र यसलाई हाम्रो विश्वास, हाम्रो ट्रेडिसनमा के कस्तो हुन्छ भन्ने कुरामा डिस्कसन गर्न र त्यसको बारे निष्कर्ष निकाल्नलाई हामी फेरि हाम्रो विभिन्न क्षेत्रको विज्ञहरूसँग बसेर छलफल गर्नेछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो यो जुन हाम्रो सुम्निया पारुहाङको यो जुन बनिन लागेको एउटा ठुलो पार्क छ, अहिलेको लागि पार्क सम्झौँ, यसमा चाहिँ हामी कसरी काम गर्छौँ भन्ने कुरामा पनि सबैलाई कौतूहल हुन्छ। र यो हाम्रो दाताहरूबाट बनिन लागेको भएको कारणले गर्दाखेरि यहाँ श्रमदाताको लागि एकदमै हामीले श्रमदातासँग गर्नुपर्छ भने धेरैभन्दा धेरैले चाहिँ सोच्नु भएको छ र यो कुरालाई हामी कसरी गर्छौँ र कसरी गर्ने भन्ने कुरा पनि हामी तयारी गर्छौँ। हामीले यो ठाउँमा तपाईँको हामी यहाँ वरिपरिको श्रमदाताले ज्येष्ठ नागरिकमा गरे जस्तो गर्दैनौँ। यो संसारभरिको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर श्रमदान गर्नु सक्नुहुने माहौल हामी बनाउँछौँ। टाढा टाढाबाट आउनुहुनेहरूलाई यहीँ बसेर 2-3 दिन गरेर जानु सक्नुहुन्छ कि 1-2 दिन बसेर जानु सक्नुहुन्छ कि ठाउँ ठाउँको पालैपिलो रुटिन मिलाएर हुन्छ कि हामी त्यो खालको पनि यहाँ वातावरण मिलाउनेछौँ। र त्यो गर्दा गर्दै हामी कन्ट्र्याक्ट अब जति पनि यहाँ बनिने कुराहरूको कन्ट्र्याक्टलाई पनि कसरी लान्छौँ, कसरी गर्छौँ भन्ने कुरामा पनि हामी बिस्तारै तयार गर्छौँ। अघि हाम्रो आर्किटेक्ट भाइले भने जस्तै उहाँहरूले आफ्नो तयारी गर्नुहुन्छ, हामी यो त्यसपछिको तयारीमा हामी लागि पर्ने नै छौँ। र अन्तमा यो ठाउँलाई चाहिँ हामीले संसारको यो यस्तो ठाउँ हुन्छ कि जहाँ चाहिँ हाम्रो मेयर साहबकोले जन्माउनु भएको जुन यो श्रमदाताको ट्रेडिसन छ, श्रमदाताको कल्चर छ, त्यो कल्चरबाट चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने हामी संसारलाई देखाउनेछौँ। र साथैमा हाम्रो यो जुन बनेको ठाउँमा चाहिँ हाम्रो बाजे बोजू, दाजुभाइ दिदीबहिनी, युवाहरू, साना साना नानीहरू सबैजनाले चाहिँ श्रमदान गर्नु सक्ने हामी माहौल बनाउनेछौँ। र त्यसको साथसाथैमा हामी यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो अफिसियल फेसबुक पेजबाट हामी बारम्बार यसलाई चाहिँ जानकारी दिँदै जानेछौँ। धन्यवाद।